नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
दिल्ली स्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नक्सा नराखेकोमा एमाले अध्यक्ष ओलीको आपत्ति, सरकारले भौगोलिक अखण्डताप्रति खेलवाड गरेको आरोप। नेपाल आयल निगम र पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चालकको वार्ता सफल, सहमतिपछि डिपोहरूबाट तेल उठाउन सुरु, पेट्रोलियम पदार्थको बिक्री वितरण सहज। आइसिसी महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो, फाइनलमा इङ्ल्यान्ड 71 रनले पराजित। र पाकिस्तानी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति अल्वीद्वारा राष्ट्रिय सभा विघटन, इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव खारेज, चुनावमा जानुपर्नेमा जोड।
समाचार अब विस्तारमा। भारतको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। उनी आज साँझ दिल्लीबाट काठमाडौँ आएका हुन्। उनी गत शुक्रबार 3 दिने औपचारिक भारत भ्रमणका लागि गएका थिए। उनले त्यहाँ भारतीय राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूसँग भेटवार्ता गरेका थिए। साथै प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत रेल सेवाको पनि संयुक्त रूपमा उद्घाटन गरेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान बनारस स्थित काशी विश्वनाथ मन्दिरमा विशेष पूजा गरेका थिए। उक्त कार्यक्रममा देउवा पत्नी आरजु राणा देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र भारतीय राजदूत विनय मोहन क्वात्रा लगायत उपस्थित भएका थिए। पूजापछि प्रधानमन्त्री देउवाले एक वृद्धाश्रमको शिलान्यास समेत गरेका छन्। ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा नेपाल सरकारले बनाउन लागेको वृद्धाश्रमको प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेका हुन्। नेपाल सरकारले वृद्धाश्रमका लागि 1 करोड विनियोजन गरेको छ। यद्यपि भवन निर्माणको ठेक्का लगाउन बाँकी भने छ। नेपालबाट तीर्थयात्रामा जानेहरूका लागि वृद्धाश्रम निर्माण गर्न लागि हो। उक्त भवनमा 35 कोठा रहनेछन्। भवन नेपाली शैलीको हुने जनाइएको छ। पुरातत्व विभागले भवनको नक्साङ्कनको काम गरिरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिल्लीस्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै ओलीले दूतावासमा टाँगिएको फोटोमा बुच्चे नक्सा राखिएको भन्दै यो भन्दा राष्ट्रिय दलाली र राष्ट्रको गौरव र शिर निहुराउने लज्जाजनक काम अरू हुन नसक्ने बताएका हुन्।
यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाशित गरेको 100 दिनको विवरणमा चुच्चे नक्सा हटाइएको र सरकारले भौगोलिक अखण्डताप्रति खेलवाड गरेको ओलीको आरोप रहेको छ। ओलीले प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणको उद्देश्यबारे पनि प्रश्न उठाएका छन्। त्यस्तै अध्यक्ष ओलीले अहिलेको 5 गठबन्धनले सत्ताका लागि राष्ट्रियता र भौगोलिक अखण्डताप्रति सौदाबाजी गरेको टिप्पणी गरी 5 दलीय गठबन्धनको ध्यान कुर्सी सत्ता भ्रष्टाचारमा मात्र केन्द्रित भएको उनले आरोप लगाएका छन्। ओलीले 5 दलको 5 तिरबाट आफूहरूलाई घेराबन्दी गरेको भन्दै एमाले उनीहरूको घेराबन्दी तोड्ने दावी समेत गरेका छन्। उनले 5 वर्ष सरकार ढालेर प्रचण्ड र माधव नेपालले मुलुकमा अस्थिरता निम्ताउन खोजेको र दक्षिणपन्थी सरकार बनाएको तर्क समेत गरेका छन्।
शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुचे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नुभयो। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु, के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलवाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव निहुराउने, शिर निहुराउने, योभन्दा लज्जाजनक कुरा के हुन्छ? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोधौँला भनेर। यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभएको? फर्किनभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको पाँच दलीय गठबन्धन, यो पाँच दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भमा। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, पाँच दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ।
ओलीले मुलुकलाई सही दिशातर्फ अघि बढाउनका लागि गम्भीर भएर लाग्न बुद्धिजीवीलाई आग्रह समेत गरेका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय सम्पादनलाई छिटो छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाइने बताएका छन्। आइतबार सिंहदरबारमा न्यायिक सुधार गर्न गठित कार्यदलको प्रतिवेदनका विषयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले अदालतमा न्याय माग्नेलाई छिटो छरितो तवरबाट न्याय दिन सुधार आवश्यक रहेको बताएका हुन्। उनले न्याय सम्पादनको कार्यविधिमा मुद्दा टुङ्गिने समय तोकेको भए पनि कार्यान्वयन हुन नसकेको बताएका छन्।
न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाइरहेको छ। उनले न्याय सम्पादन सम्बन्धी कानुनलाई संशोधन गर्न सकिए सर्वोच्च अदालतको कार्यबोझ घट्ने र लामो समयदेखि विचाराधीन पुराना मुद्दाहरूको छिटो टुङ्गो लाग्ने जानकारी समेत दिएका छन्। यस सम्बन्धी कानुनको संशोधनलाई आगामी संसदको बैठकबाट पारित गर्ने उनले बताए। मन्त्री बडुले संशोधित कानुन सदनबाट पारित भएपछि न्याय क्षेत्रमा ठूलो परिवर्तन हुने दाबी समेत गरेका छन्।
यदि भएको कानुनमा संशोधन गर्नुपर्ने हो भने कहाँ कहाँ कतिवटा कानुनमा संशोधन गर्छ त्यसको मस्यौदा तयार गर्नुहोस्। अब यो विषय हामी संसदमा पुर्याउन चाहन्छु, म यति गर्नुहोस् भनेर उहाँहरूलाई आएकै दिनमा भने। र त्यति बेला एउटा कुरा के पनि विचार आइराखेको थियो भने यसबारेमा अध्ययन गर्न एउटा उच्चस्तरीय समिति बनाउने हो कि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी भन्ने पनि सोच्यौँ हामीले। तर त्यसले एउटा निष्कर्ष हामी के पुग्यौँ छिटै भने होइन, यो समितिमाथि समिति बनाइरहने अनि प्रतिवेदन आउने, त्यो लागू नहुने, अनि यो समिति बनाएर के अर्थ हुन्छ? त्यसो होइन। यस विषयमा अहिलेसम्म कति आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका छन् तिनको रिपोर्ट पनि हेरौँ। र यसै क्रममा मुख्यतः पछिल्लो अवस्थामा यहाँहरूलाई जानकारी जरुर छ, सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको एउटा समितिले निर्णय गरेको छ, निष्कर्ष निकालेको छ धेरै विषयहरूमा, र यो विषय यो पनि यस पनि परेको छ। सर्वोच्च अदालत आफै पनि स्वीकार गर्छ कि सर्वोच्च अदालतमा मुद्दाको चाप अत्यन्त बढी छ र यो सङ्ख्या 21 जना मात्रै छ संविधानले गरेको व्यवस्था न्यायाधीशहरूको, र मुद्दाको चाप यति धेरै छ कि चाहँदा पनि हामी सकिरहेका छैनौँ भन्ने कुरा त्यहाँ।
गत फागुन 25 गते सर्वोच्च अदालत महान्यायाधिवक्ताको कार्यालय, न्याय परिषद, नेपाली कानुन आयोग र नेपाल बार एसोसिएसनको प्रतिनिधि रहने गरी मन्त्री स्तरीय निर्णयबाट कार्यदल गठन गरिएको थियो। कार्यदलले विभिन्न सुझाव सहितको प्रतिवेदन मन्त्री बडुलाई यसअघि नै बुझाइसकेको छ।
सरकारले लामो दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडा 10% बढाएको छ। यातायात व्यवस्था विभागले स्वचालित भाडा दर कायम गर्दै यात्रुवाहक सवारीको भाडा दर 10% बढाएको हो। विभागका अनुसार मालवाहक सवारीका लागि पहाडमा 13 र तराईमा 15% दरले भाडा बढाइएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै स्वचालित भाडा दर कायम गर्ने निर्णय गरेको थियो। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई मध्यनजर गर्दै लामो दूरीमा चल्ने सवारी साधनको भाडा बढाउने निर्णय गरिएको विभागका प्रवक्ता समेत रहेका उपसचिव डाक्टर लोकनाथ भूषालले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थमा न्यूनतम मूल्य 5% घटबढ हुन साथ स्वचालित भाडा दर अनुसार गाडी भाडा समायोजन हुनेछ। गाडीका पाट पूर्जा।
सहित अन्य पक्षको मूल्य वृद्धिको भने हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन गरिने जनाइएको छ। यसअघि सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुसार पेट्रोलियम पदार्थमा 5 रुपियाँ घटबढ भएपछि मात्रै भाडा समायोजन हुँदै आएको थियो। उक्त व्यवस्था प्रभावकारी नभएपछि विभागको प्रस्तावमा मन्त्रालयले 5% मूल्य घटबढ भए मात्रै समायोजन गर्ने सुचालित प्रणाली लागू गरेको हो।
नेपाल आयल निगम र पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चालकको वार्ता सफल भएको छ। आयल निगमको डिपो थानकोटमा भएको वार्ता सहमतिमा टुङ्गिएकाले डिपोबाट तेल उठाउन सुरु भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए।
नेपाल आयल निगम र पेट्रोलियम व्यवसायबीच हिजो शनिबार राति सहमति भए पनि आज आइतबार चालकहरूले विभिन्न माग राख्दै तेल लोड अनलोड गर्न नमानेपछि पम्पहरूमा तेल पुगेको थिएन। ट्याङ्कर चालकहरूले केही सेवा सुविधा माग गरेका र बिस्तारै पूरा गर्ने सहमति भएको उपाध्यायको भनाइरहेको छ। अहिले पनि काठमाडौँका केही पेट्रोल पम्पमा उपभोक्ताको लामो लाइन लागेको छ। पेट्रोलियम पदार्थको अभाव हुने हो कि भन्ने डरले बिहानदेखि पेट्रोल पम्पमा उपभोक्ता लाइन बस्न पुगेका थिए। तर नेपाल आयल निगमले भने पेट्रोलियम पदार्थको अभाव नभएकाले लाइनमा नबस्न आग्रह गरेको छ।
लोपोन्मुख लोकबाजा मुहालीको संरक्षण गर्दै बाजाको मौलिकता बचाउने प्रयासमा भक्तपुरको मध्यपुर थिमीमा प्रयास गरिएको छ। नेवारी कुशले जातिले जात्रा पर्वहरूमा बजाउँदै आएको मुहाली बाजाको प्रयोग पछिल्लो समय हराउँदै गएको भन्दै बाजाको संरक्षण गर्न सरकारवालाहरूले प्रयास गरेका हुन्।
मध्यपुर ठिमी नगरपालिका र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहयोगमा दबुली नेपालले मोहाली बाजाको वृत्तचित्र निर्माण गरी पहिलो प्रदर्शन गरेको छ। प्रदर्शनीको क्रममा मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठले 4 दशक अघिसम्म निकै लोकप्रिय रहेको मोहाली बाजा अहिले नगण्य संख्यामा रहेकोले यसको मौलिकता बचाउन प्रयास भएको बताएका थिए। दबुली नेपालले आयोजना गरेको कार्यक्रममा परम्परागत लोकबाजाको मौलिकता बचाउन प्रयासरत भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति र मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठलाई सम्मान गरिएको थियो। कार्यक्रममा तेज कृष्ण नानी माया स्मृति पुरस्कारबाट नेपाल टेलिभिजनका क्यामेरा पर्सन अशोक कुमार बस्नेत सहित आशा काजी थकु र अन्नपूर्णेश्वरी श्रेष्ठलाई सम्मान गरिएको थियो।
अब खेल समाचार। सन् 2022 संस्करणको आइसिसी महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। फाइनलमा इङ्ल्यान्डसँग पराजित गर्दै अस्ट्रेलिया च्याम्पियन बनेको हो। क्रिस्टचर्चमा भएको फाइनल खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गरेको थियो। अस्ट्रेलियाले यो सहित 7 पटक विश्वकप जितेको छ।
विश्वकपका सबै 9 खेलमा अस्ट्रेलिया अपराजित रहँदै च्याम्पियन बनेको हो। 357 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 43 ओभर 4 बलमा 285 रन बनाउँदा अल आउट भयो। इङ्ल्यान्डको लागि इङ्ल्यान्डकी नाट सिभरले शतकीय इनिङ्स खेले पनि जित दिलाउन सकेनन्। उनले 121 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दै 148 रनमा अभिजित रहन्। यस्तै टामी बौमोटोङले 27, कप्तान हेथर नाइटले 26, एमी जोन्सले 20, सोफिया डङ्कले 23 र चार्ली डिनले 21 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन छुन सकेनन्। अस्ट्रेलियाको जितमा एलना किङ र जेस जोनासेनले समान 3-3 तथा मेगन चुटले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 5 विकेट गुमाएर 357 रन बनाएको थियो। ठुलो स्कोरमा एलिसा हेरियोनले 117 रनको शतकीय इनिङ्स खेलिन्। यस्तै रचेल हेनेसले 68 र बेथ मोनीले 62 रनको अर्धशतकीय इनिङ्स खेलेपछि अस्ट्रेलियाले ठुलो स्कोर बनाउन सफल भएको थियो। कप्तान मेग लेनिङले 10, एल्से पेरीले अभिजित 17 र तालिया मेर्गथले अभिजित 8 रनको योगदान गरिन्। इङ्ल्यान्डकी एन्सा सरोभेस र सोफिया एलेक्स्टोनले समान 3-3 विकेट हात पारे। यसअघि अस्ट्रेलियाले सन् 1978, सन् 1982, सन् 1988, सन् 1997 र सन् 2005 तथा सन् 2013मा विश्वकपको उपाधि जितेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले प्रधानमन्त्री इमरान खानको प्रस्तावमा राष्ट्रिय सभा विघटनलाई अनुमोदन गरेका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले प्रधानमन्त्री इमरान खानको संविधानको धारा 58 को उपधारा 1 अन्तर्गत राष्ट्रिय सभा भङ्ग गर्ने सिफारिसलाई स्वीकार गरेका हुन्।
पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आज देशलाई सम्बोधन गर्दै आफूले राष्ट्रपति आरिफ अल्वीलाई संसद भङ्ग गर्न सिफारिस गरेको र जनताले अब चुनावको तयारी गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सभामा आफू विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकृत भएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका थिए। आइतबार उक्त प्रस्तावमा मतदान हुनु अघि संसदका उपसभामुख कासिम सुरीले यसलाई असंवैधानिक भन्दै खारेज गरेका थिए। उनले अविश्वासको प्रस्तावलाई संविधानको धारा 5 को उल्लङ्घन भएको जिकिर गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।